धनी घरमा।
ढोक गरे, ढोक गरे। सन्चै हुनुहुन्छ?
तल केही खबरै नदिकन कसै टुप्लो गाएको होला।
बा त्यस्तै भयो, सोचे जस्तो भएन, जस्तो सोचेर गएको थिएँ त्यस्तो भएन। अनि तपाईँहरूको माया दया लाग्यो अनि फर्केर आएँ नि।
भनेर खोकी लागेको थियो, के गर्नु बाबु?
तपाईँलाई सन्चै छ बा?
अलि अलि खोकी लाग्छ बाबु, के गर्नु? तिमीले ठिकै ठाउँमा आइपुग्यौ, अब के गर्नु?
अनि आमा कहाँ जानुभयो त? आमा हुनुहुन्न?
आमा त बत्ती काट्दै होला नि।
बाबु।
हजुर आमा ढोक गरे, ढोक गरे।
बाबु।
सन्चै हुनुहुन्छ आमा?
आइपुग्यो त बाबु।
आए आमा।
आयो त बाबु।
ठिकै छ आमा, म त्यस्तै भएर अपरजेट आएँ। अहिले बताउँला नि आमा। बस्नुहोस् आमा, बस्नुहोस्। सुकुल सुकुल छैन?
बस्नै पऱ्यो के गर्नु भयो?
बस्नुहोस् बा, बस्नुहोस्, बस्नुहोस्।
खोकी लागेको छ।
अनि बा तपाईँलाई सबै सन्चै राम्रै हुनुहुन्छ?
ठिकै भन्नुभयो, के गर्नु अब पुलिस गर्ने छैन, के गर्नु अब हेर्दा फेरि बाबाभन्दा छोरी बुढो देख्छ, अब के गर्ने?
त्यस्तै हो बा, बुढाबुढी भएपछि त्यस्तै हो, त्यस्तै हो। होइन बाले झोलातिर हेर्नुहुन्छ, मैले त केही ल्याएको छैन बा, केही छैन। म त बिरामी भएर त्यत्तिकै आएको बा।
केही त केही त होला नि बाबु, आफूले कस्तो
ओहो बा, तपाईँलाई त एउटा भन्नै नहुने अति राम्रो चिज ल्याइदिएर आएको छु बा विदेशबाट।
त्यस्तो के भन्नु आफ्नो घरमा नभने।
हेर्नुहोस् हेर्नुहोस्, यो नेपालमा जति बेला सुकितो बत्ती छैन, सेडिङ सेडिङ लोड सेडिङ भन्छन्। हजुर बुढाबुढी मान्छे अब के गर्ने? त्यही भएर मैले चाहिँ रातिमा बाहिर जाँदाखेरि तपाईँ लड्नुहोला, रातिमा केही होला भनेर यो तपाईँलाई चाहिँ राति लाएर सुत्ने ल्याइदिएको छु। यो
के
हेर्नु त, हेर्नु त, तपाईँलाई चाहिँ राति लाएर सुत्नुहुन्छ हो।
के होला खाने त भन्ने होइन अब चक्लेटहरू के होला? आमै यो त कपास रहेछ बाबु रे, कपास। यो त तिम्रो आमाले बत्ती खाने के हुन्छ?
होइन बा, तपाईँलाई लाउन हुन्छ होइन।
कपास चाहिँ के लाउँछ बाबु? अब यस्तो गर्नु नहुने भने नभने बाबु, तिम्रो आमाले बाबु
अब के गर्नु? अब बालाई चाहिँ कपास देख्यो कि भगवान्को बत्ती काट्न हुन्छ भन्नुहुन्छ, अब के गर्नु?
के होला?
होइन होइन बा, यो तपाईँलाई होइन बा।
कसले भने
ए यो भन्नुभएको बा?
यो के होला?
ए यो त बा मेरो यो मलाई सन्चो छैन, डक्टरले थोरै थोरै खान भनेर दिएको बा। यो त बुढाबुढी मान्छेले खानुहुन्न बा।
खानै नहुने के त के होला? अलिकति खान मिल्छ यो यसो हेर्दा गुलियो जस्तै देख्छ क्या, अलिकति खान मिल्छ भने
ल बाले पनि अब यतातिर सुरु गरेको।
यो डाक्टरले अलि भिटामिन सिटामिन को को दिउँसो के के खानु भनेको थियो बाबु, यो खाएर म त टुप्लुक्क सुत्छु बाबु।
ल हेर,
के
ल ल बा, तपाईँलाई पनि अब त्यो छोरो विदेश गयो भन्ने अनि चाहिँ यस्तो आदत परेछ, अब के गर्नु, छोरोको हालत बुझ्नु छैन। ए आमा होइन, सुन्तलीलाई देख्दिनँ नि, सुन्तली खै त,
ल ठिक छ।
त्यो साथीको लोसार प्रोग्राममा जान्छु भन्थे बाबु, कता गयो खोइ, आउने बेला भयो होला अब, खोइ एकछिनमा आउँछ कि।
बोलाउनु न।
सुन्तली, सुन्तली, कता छौ तिमी? ढेँडोको छोरा आइपुगेछ।
ओहो, तिमीले त आफूलाई त सट्टै साटी थियो नि सुन्तली।
बुवा नानी आइस।
ओहो धनी, तिमी त आइपुगेछौ नि अचानक।
आए सुन्तली, आए, ल ल आशीर्वाद।
ढोका रे।
आए सुन्तली आए, के गर्नु, तिमीहरूलाई खबर गरेर आउँछु भनेको थिएँ, त्यस्तै भयो विदेशमा, अनि अपर्जट फर्केर आएँ। अनि के छ त तिम्रो हाल खबर?
ठिकै छ। अस्तिसम्म तिमीसँग कुरा गर्दा त तिमीले आउने कुरै गरेको थिएनौ।
त्यस्तै भयो, अपर्जट आएँ, त्यस्तो खबर पाए गर्नु भ्याइन, अब त्यस्तै भयो।
मलाई कति सामान मगाउनु थियो, के के ल्यायौ नि?
सुन्तली, मैले तिमीलाई केही ल्याएको छैन, केवल मैले तिमीलाई मनभरि विदेशमा भोगेका पीडा, मेरा व्यथाहरू मनभरि बोकेर आएको छु, तर तिमीलाई कसैले मैले झोलामा ल्याउन सकिनँ। सरी, मैले तिमीलाई मनभरिका व्यथा बोकेर आएको छु, म तिमीलाई अवश्य पनि सुनाउने छु। अहिले त मैले केही ल्याएको छैन सुन्तली,
ए बुढो, ए बुढो, एउटा ल्यापटप त ल्यायो होला है मलाई।
ल्याएको छैन मैले, न त मोबाइल ल्याएको छु, न त ल्यापटप ल्याएको छु, ल्याइदिएको छैन।
नरिसाउन नरिसाउन, म फेरि फेरि चाहिँ म निको भएर गएपछि म ल्याइदिन्छु नि।
तिमीले कति भयो ल्याइदिन्छु ल्याइदिन्छु पठाइदिन्छु भनेको, अहिले पनि ल्याएको ल्याएनस् भनेर।
ल हेर्नुहोस्, अब मेरो व्यथा कसले हेर्ने?
मलाई त किन्देऊ है।
हेर्नुहोस् त, अब रिसाइहाल्छ। अब आफ्नो व्यथा पीडा के छ, अब घरका परिवारलाई चाहिँ अब के ल्याइदियो, ठुला ठुला चिजहरू अब चाहिन्छन्, आफ्नो व्यथा कसले बुझ्ने?
सुन न सुन न, त्यो पलाएर कान्छाले छ नि, त्यसको बुढीलाई आइफोन, अहिले त के रे त्यो नोट टू त्यो पनि ल्याएको छ क्या।
लड्डु।
मलाई भन्दा आएन क्या त्यो नोट टू कि के अरे, त्यसमा स्काइप फेसबुक खोलेर टाढा टाढा भएका मेरो साथीहरूसँग कुरा गर्न पाइन्छ अरे, किनिदेऊ न ल।
अब ल हेर्नुहोस्, कहाँको पीडा कहाँ, कसले बुझ्ने? विदेशमा जाँदा त्यसै रुखैमा फलेको हुन्छ, टिपेर ल्याउन सकिन्छ सबै। हेर्नुहोस्, हामी के दुई दिन विदेश जाउँला, घर परिवारको ताला हेर्नुहोस्। अब बुढीलाई आइफोन र ल्यापटप चाहिन्छ, हो इन्टरनेटको जमाना छ, चाहिन्छ, तर आफूले सक्दो। तर मैले ल्याउन सकिनँ सुन्तली, म फेरि फेरि तिमीलाई अवश्य ल्याइदिनेछु, चिन्ता नगर, म तिमीलाई ल्याइदिनेछु, किनिदिन्छु किनिदिन्छु।
किनिदिन्छौ नि?
देखिस् त बाबु, गाउँ छोडेर सहर आएपछि हाम्रो घर घर रहेन। तैँले दुःख गरेर कति पैसा कमाएर पठाउँथिस्, देखिहालिस् बुहारीको ताल, तेरो बाउको ताल देखिहालिस्। उसलाई त्यस्तो त्यो रातो बोतलको खानु पर्ने रे, राति त्यो बोतल नखाइकन सुत्दै सुत्दैन।
रेड लेभल हो यो।
अब ल भन त, तैँले कमाएको पैसाले कतिजनाले पाने? तेरो छोरोको ताल हेर्छस् भने त्यो घरमै बस्दैन कहिले पनि।
माल हो रेड लेभल त।
कुन चाहिँ डिस्कोमा जान्छ रे, कुन चाहिँ भट्टीमा जान्छ रे, कति केटी साथी लिएर हिँड्छ भन्छ। म त लाजले भुतुक्कै भइसकेँ, यो के देख्नु परेको यो। बाबु, यो गाउँ सहरमा नराख्दे मलाई, गाउँै फर्किनु पर्यो।
अब आमा बिस्तारै बिस्तारै अब हामी, म पनि आएँ, अब हामी आफ्नै पुरानो गाउँ आफ्नै ठाउँ फर्क्यौँला आमा, धैर्य नगर्नुहोस्, हामी फेरि आफ्नै ठाउँमा आफ्नै गाउँमा रमाउनेछौँ। के गर्नु आमा, विदेशबाट आउँदाखेरि आमालाई ढकमक्क सुन ल्याएर खुट्टा ढोग्ने मन थियो, तर आफ्नो बाध्यता ल्याउन सकिनँ आमा, मलाई चाहिँ माफ गरिदिनुहोस्।
बाबु, मलाई केही पनि चाहिँदैन, मेरो बाबु मेरो साथमा आइपुग्यो। मलाई मेरो छोरा भयो, मेरो उपहार नै मेरो छोरा हो बाबु। तिमी कहिले विदेश नजाऊ, तिमी जस्तो साथीहरूलाई पनि सन्देश देऊ विदेश नजाऊ भनेर। हेर त, तिमीले कमाएको पैसा अहिले केही छैन।
ताली ताली ताली।
तिम्रो श्रीमती ल्यापटप चाहियो अरे, तिम्रो छोरालाई डिस्को जानु पर्यो अरे, तिम्रो बाउलाई रातो बोतलको खानु पर्यो अरे। ल भन त, अब के रह्यो?
अनि नि आमा, के छ त देशको हालखबर?
देशको त कुरै नगर बाबु, देशको त कुरै नगर, कुरै नगर। देशको त के भन्छौ, त्यो पहिला पहिला थियो नि हाम्रो गाउँमा आउँथे नि सडन पर्नलाई, तिनीहरू त अहिले त सहरमा गएर महल फोडेर उनीहरूले हामीलाई त मान्छे गर्न छोडे अब त।
के गर्नु आमा, यस्तै हो, जति जे दुःख गरे पनि आखिरी ठाउँ पाएपछि सबै यस दुःख बिर्सिन्छ।
त्यो छ नि, राति राति 1 बजे 2 बजे आउँथे नि भात पकाउन लाउनलाई मलाई, तिनीहरू त अहिले त चिन्दिन पो भन्छन्। हेर्न बाबु,
त्यस्तै हो आमा, त्यस्तै हो देशको हालत। अनि बस्नुहोस् न आमा, अनि अरू सुनाउनुहोस्।
त्यस्तै हो बाबु, दुःख पीडा कति भोग्ने मैले भन त। मेरो छोरा आइपुग्यो, अब त केही हुन्छ कि घरमा, अब त केही हुन्छ कि देशमा?
हुन्छ आमा, अवश्य पनि हामी जस्ता युवाहरू विदेशमा केही समय बसे तापनि आखिर नेपाल फर्केर केही न केही गर्नेछौँ आमा, अवश्य देशको मुहार फेर्नेछौँ, आफ्नै मातृभूमि आफ्नै जन्मभूमिमा बस्नेछौँ। यस्तै हो आमा, धैर्य गर्नुहोस्, चिन्ता नगर्नुहोस्।
बाबु भन न, के भयो, के खबर छ तिमी आयो भन त।
आमा, म गएर केही समय काम गरेँ, थाहै छ, मैले पैसा सैसा पठाएँ। आखिरी लास्टमा काम गाह्रो थियो, मलाई 120 किलोको सामान उठाउनु पर्थ्यो। त्यो उठाउँदा उठाउँदै आमा म बिरामी परेँ, मेरो ढाड खुस्क्यो। अब के गर्ने, आखिर म जनतन आफ्नो मातृभूमि फर्कँदैछु। यस्तो अवस्थामा।
वा त।
अलिक
Thank you, thank you, thank you.
त्यही पुगाउनु। Thank you.